साँझको घाम डुबिसक्यो, यात्रा झैँ बाँकी नै छ, यात्रा झैँ बाँकी नै छ, यो जिन्दगीको भरोसा छैन। आदरणीय दर्शकवृन्द, साँच्चै यो जिन्दगीको केही भरोसा छैन। बाँचुन्जेल रमाइलो गरौँ, एकाअर्कासँग मित्रताको साइनो गाँचौँ, पञ्चतत्त्वमा विलिन हुने यो शरीरको केही भरोसा छैन। यतिखेर हामी हिमाली च्यानलको युनिट दार्जिलिङको अति नै रमणीय स्थान अनि कलाकारहरू जन्मने, कलाकारहरूले आफ्नो प्रस्तुति तपाईँहरू समक्ष राख्ने ठाउँ गोर्खा रङ्गमञ्च भवन उर्फ भानुभवनमा हामी आएका छौँ दर्शकवृन्द। अनि यहाँलाई बताउन चाहन्छु, मैले भर्खरै मात्र जुन चाहिँ दुईवटा गीत तपाईँहरू समक्ष प्रस्तुत गर्ने एउटा चेष्टा गरेँ, यो जिन्दगीको भरोसा छैन, साँझको घाम डुबिसक्यो। यस गीतका गायक उहाँले अनेकौँ अनेकौँ गीतहरू गाउनुभएको छ, तर यो गीतहरू विशेष गरी मलाई असाध्यै मनपर्छ दर्शकवृन्द। म कुरा गरिरहेको छु पहाडकी रानी दार्जिलिङका एक दक्ष भएका अग्रिम पन्थीका गायक, जसको विषयमा म धेरै परिचय साट्न चाहदिनँ। यति मात्र म भन्न चाहन्छु, उहाँले आफ्नो साङ्गीतिक यात्राको सुरुवात गरेको पनि भन्दा नभन्दै 50 वर्ष पुगिसकेको छ दर्शकवृन्द। र आउनुहोस् दर्शकवृन्द, यहाँ सायद आज प्र्याक्टिस पनि चलिरहेको छ अनि पेमा लामा सरको एउटा सानो अन्तर्वार्ताको लागि पनि हामी आएका छौँ। चेतनले पेमा लामा सरसँग बुझ्नेछ कि यो आउने 21 तारिक कस्तो भव्य कार्यक्रम गर्ने हो अनि अहिले जोडतोड के कसो चलिरहेको छ। र आउनुहोस् दर्शकवृन्द, अहिले हामी यहाँ विशेष गरी म अनिल लगायत हाम्रा म्यानेजिङ डिरेक्टर जफर अखिल अनि हाम्रा टेक्निसियन उमेश शर्मा, साथै हाम्रा दक्ष भएका अति नै आदरणीय सोसियल वर्कर हाम्रो क्यामेराम्यान अमृत शङ्कर आएको छ दर्शकवृन्द। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु यो भानु भवनको यो मुनिलो भागमा उहाँहरूको एउटा यो प्र्याक्टिस सेसन पनि चलिरहेको छ। र फेरि पनि डिसिसिएन हिमाली च्यानलको तर्फबाट हाम्रो अति आदरणीय गायक हाम्रो पेमा लामा सरलाई धेरै धेरै बधाई अनि शुभकामना। All the best sir.
र आजको जो हाम्रो गेस्ट हुनुहुन्छ उहाँको विषयमा कुनै इन्ट्रोडक्सन दिइरहनु जरुरी छ जस्तो लाग्दैन मलाई, कारण उहाँ नेपाली सङ्गीत जगतमा उहाँको नामै काफी छ। जसले यो जिन्दगीको भरोसा छैन, साँझको घाम, बाँच्न जानिन कि बचाउन जानिन जस्ता अनेकौँ सुपरहिट गीतहरू गाएर आफ्नो साङ्गीतिक यात्राको 50 वर्ष उहाँले पुरा गरिसक्नु भएको छ। र उहाँ हुनुहुन्छ हाम्रो दार्जिलिङ गायक, अति नै आदरणीय गायक श्री पेमा लामा।
नमस्कार।
सरलाई डिसिसिएन हिमाली च्यानलमा हार्दिक स्वागत गर्दछु।
हवस्, हुन्छ।
र सर, कुनै पनि आर्टिस्टको कुरा गर्दाखेरि उहाँको अलिकति बाल्यकाललाई हामीले छुन नै पर्छ है। र बाल्यकालमा कुन चाहिँ यस्तो कुरा थियो कि जसले तपाईँलाई सङ्गीतप्रति आकर्षित गरेको?
अब म सानो छँदादेखि गीत गाउँथेँ है।
हजुर।
विशेष गरी चाहिँ आमाले पनि गाउनुहुन्थ्यो, साथै मामाले पनि गाउनुहुन्थ्यो। अनि मामाकै हार्मोनियम बजाएर नै मैले गीत पनि सिकेको गाउनु है।
हजुर।
8 वर्षको उमेरमा मैले हार्मोनियम बजाउँथेँ।
अनि तपाईँको फ्यामिलीमा म्युजिकल इन्भाइरोमेन्ट थियो कि थिएन सर?
थियो, थियो, थियो।
अनि बाबा आमाले तपाईँलाई के भएको हेर्न चाहन्थ्यो उहाँले?
त्यसमा चाहिँ के छ भने बाबा म्युजिकमा त्यति साह्रो थिएन।
हजुर,
बाबाले चाहिँ मलाई फुटबलर हो भन्थ्यो है, आमाले चाहिँ सङ्गीतमै जानु भन्थ्यो।
सङ्गीत है।
अलिकति त्यसै थियो।
अनि तपाईँको जुन चाहिँ यो 50 वर्ष पुगेको छ साङ्गीतिक यात्रा, त्यो म पछि आउँछु है। त बाई प्रोफेसन तपाईँ एउटा शिक्षक अब हुनुहुन्थ्यो है, रिटायर पनि हुनुभयो।
हो।
तर यो शिक्षकको पेसा र यता सङ्गीतलाई कसरी यो टाइम सेड्युलहरू कसरी मिलाउनु भयो तपाईँले?
होइन, सबभन्दा ठुलो कुरो चाहिँ अब मलाई भगवान्ले एउटा ट्यालेन्ट दिएको थियो गीत गाउने होइन, सङ्गीतमा रुचि राख्ने। मलाई के फाइदा भयो भने पढाउनु किताब मात्रै नभएर मलाई भगवान्ले दिएको जुन चाहिँ ट्यालेन्ट थियो त्यो पनि मैले सेयर गर्नु सकेँ र त्यसमा मलाई एकदमै खुसी पनि लागेको छ।
अच्छा, सरलाई म के अर्को विशेष एउटा कुरा सोध्न चाहन्छु भन्दाखेरि जुन चाहिँ अब पहिलाको समयमा है तपाईँहरूले अब गायक हुनुको लागि सजिलो कुरो थिएन क्या त। त्यति बेला 50जना 100जना म्युजिसियन्सको बिचमा बसेर टेक गर्नुपर्ने एउटा च्यालेन्ज हुन्थ्यो क्या त सिङ्गरको लागि। तर अब अहिले चाहिँ त्यो सबै छैन, अब सजिलो छ अहिलेको गायकहरूलाई गाउनु, एकदमै अटो ट्युनर भनौँ होइन, पिच करेक्सन, यी सबै कुराहरूले गर्दाखेरि अब जो पाए त्यही नै सिङ्गर बनिरहेको छ क्या त सर। र त्यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो त टेक्नोलोजीको कुरा हो, एडभान्स भएको हो। हाम्रो बेलामा
होइन, त्यो देख्दा तपाईँलाई एउटा आफूले यस्तो परिश्रम गरेको कोसिस गरेको त्यो एउटा तकलिफ हुँदैन?
होइन, त्यो लाग्दैन, किनभने मेरो समयमा मोनो थियो भने अहिले मल्टी ट्र्याक भयो होइन।
हजुर
त्यसले गर्दा अहिलेको समयको लागि अहिलेको यङ जेनेरेसनलाई यो ठिकै छ। अनि मेरो जेनेरेसनमा पहिला होइन मल्टी ट्र्याक थिएन नि, माथि सुरुदेखि अन्तसम्मै गीत गाउनु पर्थ्यो रेकर्डिङमा, फेरि बिचमा बिग्रियो भने फेरि फ्रम the beginning माथिबाटै सुरु गर्नु पर्थ्यो। र त्यति बेला हामीलाई त्यही मजा थियो। र अहिलेको टेक्नोलोजी अनुसार अहिलेको यो म्युजिक जुन रेकर्डिङहरू गरिन्छ होइन, यो अहिलेको लागि यो ठिकै हो। अनि यसरी बढ्दै गएको राम्रो पनि हो होइन।
होइन, कतै यो फेरि सङ्गीतप्रति गायकहरूप्रति एउटा न्याय होला त सर यसले?
त्यो कस्तो हो भने
किनभने होइन सर, पहिलाको समयमा सिङ्गरहरूले सुरलाई पहिचान्थ्यो नि त, सुरलाई चिन्थ्यो नि त होइन, तर अहिले अब छैन क्या त सर त्यो।
हो होइन, त्यो होइन। अहिले पनि तपाईँले म्युजिक राम्रो सिकेको छैन भने, अलिक बेसिक आइडिया छैन भने त्यो गायक या सङ्गीतकार जो भए पनि होइन, ऊ त के भन्छ नि, हामी नेपालीमा भन्छ नि, रट्ने मात्रै हुन्छ होइन, त्यो पछिसम्म रहँदैन होइन। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्छु भने पहिलामा पनि ठिकै थियो, अहिलेको पनि ठिकै छ। किन हाम्रो बेलाको गीतहरू अर्कै थियो, त्यति बेला हाम्रै अब साथीभाइले खुब मन पराउँथ्यो। र अहिलेको जुन गीतहरू छ यो अहिलेको जेनेरेसनले मन पराउँछ, किनभने अहिलेको जेनेरेसनले त्यो गीत ठिकै छ नि त, र यसमा कुनै फरक छैन जस्तो लाग्छ मलाई चाहिँ
पहिला सर एउटा ट्रेन्ड थियो है, मान्छेले क्यासेटहरू एउटा क्रेज थियो नि, त्यो आफ्नो एउटा कलेक्सन गरेर घरमा राख्ने, इभन सिडी डिभिडीसम्म पनि मान्छेको एउटा सोख हुन्थ्यो क्या त सर। तर अहिले सिडीको अब त्यो सिडी दोकान क्यासेट दोकान सबै बन्द भएर गयो, अनि त्यो एउटा सर्टकट तरिका छ अहिले क्या त। मान्छेले त्यो आफूले चाहेको जस्तो कलेक्सनहरू राख्नु पाउँदैन, सबै एउटा इन्टरनेटमाथि डिपेन्ड गर्दैछ होइन। इन्टरनेट जसकोमा छैन उसले गीत सुन्नु सक्दैन, इन्टरनेट चल्यो भने युट्युबद्वारा। यी सब कुराहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। मलाई त मैले त्यही भने तपाईँलाई, अहिलेको टेक्नोलोजी अनुसार अहिलेको अब यो एडभान्स भनौँ न, जेमा पनि म्युजिकमा जेमा पनि म्युजिक सिक्नु अर्कै हो, त्यो त धेरै दिनसम्म रहन्छ। तर अब यो गीत गाउँदा बजाउँदाखेरि अहिलेको टेक्निक लाउनु चाहिँ अहिलेको जेनेरेसनको लागि चाहिँ म ठिकै छु भन्छु। किनभने मेरो समयमा एउटा गीत रेकर्ड गर्नु पर्नुको लागि गर्नुको निम्ति 2 महिना प्र्याक्टिस हुन्थ्यो। अब अहिले हाम्रो बजाउनेहरूकोमा त्यस्तो टाइम पनि छैन, अहिले सजिलो छ, लाइन बाई लाइन त्यो के हुन्छ त्यो त्यसलाई हामीले प्याच वर्क हुनसक्छ होइन।
त्यो प्याच वर्क जस्तो हुन्छ नि सर एउटा।
म चाहिँ त्यो पुरानोको समयमा पुरानो ठिकै थियो होला, अनि अहिलेको समयको जुन जे जे टेक्नोलोजी बनिएको छ, एडभान्स भएर आएको छ, त्यो पनि अहिलेको जेनेरेसनलाई ठिकै जस्तो लाग्छ। अनि राख्नुको निम्ति, स्टोर गर्नुको निम्ति त अहिले झन् there are so many ways नि, जताबाट पनि राख्नु सकिहाल्छ। हाम्रो त रेकर्ड राख्यो भने अहिले बजाउनै पाउँदैन, त्यो कसेट प्लेयरहरू मेरोमा पुरा रेकर्डहरू छ, त्यसको पनि बाजा पाउनु, बजाउनुको लागि बाजा पाउनै साह्रो छ।
तर सर जुन चाहिँ पहिलाको गीत सङ्गीतमा एउटा गायकले गाउँदाखेरि एउटा असर हुन्थ्यो नि गीतमा, तपाईँलाई त्यो असर अहिलेको सिङ्गर्सहरूमा छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो, मैले त्यही भन्दैछु, अहिलेको सिङ्गरहरू अहिलेको जेनेरेसन लागि उनीहरू फिट छ,
होइन, उनीहरू फिट छ सर, तर मतलब उनीहरूको त्यो सङ्गीतको असर चाहिँ छ कि छैन अहिले? अहिले एउटा गीत ज्यादाभन्दा ज्यादा हप्ता दिन बज्छ है।
खै असर छैन भनौँ भने पनि हेर्नुहोस्, असर छैन भने नि उनीहरूको फलोवर्सहरू हेर्नुहोस् त, लाख लाख छ होइन र। भनेपछि त मन पराउनै छ नि त। मैले के मेरो समयको गीतहरू जति थियो त्यो अहिलेसम्म पनि छ होला, तर अहिले जुन हाम्रो यङ जेनेरेसन गीत गाउँदैछ बजाउँदैछ, यो जेनेरेसनलाई यो पनि ठिकै छ। तर कुरा चाहिँ के हो भने उनीहरूले त्यो पुरानो बाउ बाबा आमाले सुनेको छ नि त होइन, अनि त्यो पनि छोराले त भनेको छ नि त। यो चाहिँ अहिले के हुन्छ भने मलाई पनि त्यही सोध्छ, तपाईँको त रेकर्ड पनि छ लाखाको भन्छ क्या, अनि तपाईँले त त्यति बेला सबै त्यो यहाँ हाम्रो दार्जिलिङबाट चलन छ, सुराले रिकर्डिङ पो गर्छ रहेछ त अघि, त्यो पनि भन्छ हामीलाई होइन।
ए
तर त्यति बेला मोनो थियो। तर मैले पछिबाट चाहिँ स्टेरियो चाहिँ भेटेँ त्यो बाँच्न चाहनेहरू फिल्मको रेकर्डिङमा चाहिँ।
हजुर।
पहिला त भेटेन, मोनो नै थियो। अहिले चाहिँ त्यति बेला स्टोरी थियो, स्टोरी मिन्स 2 ट्र्याक। अब अहिले त मल्टी ट्र्याक नि, अहिले झन् साह्रो जस्तो देख्दैछु मैले चलाउनेहरूलाई चाहिँ।
सर त्यति बेला सर तपाईँहरूले अब दुःख गरेर म्युजिक गर्नुहुन्थ्यो है, त्यति बेला गीत रेकर्डिङ गरेर अब गीत निकाल्नु स्टुडियोको, तपाईँहरूले त्यसको मतलब खर्चहरू कसरी बेयर गर्नुहुन्थ्यो त्यो समयमा?
हो होइन, त्यति बेला खर्च लाग्थेन।
आफै गर्ने अवस्था थियो कि
त्यति बेला चाहिँ के हुन्थ्यो भने गाउनेहरू बजाउनेहरू सबैबाट छानिएर मात्रै टिप्थ्यो, जो जो राम्रो छ उहाँलाई गीत गाउनु लगिन्थ्यो, फिल्ममा होस् कि चाहे रेकर्डै गर्नुहोस्। किनभने त्यो जमानामा चाहिँ राम्रो गीत गाउनेलाई कसै न कसैले स्पोन्सर गर्थ्यो। मैले त आफ्नो पैसा लगाइनँ अहिलेसम्म है।
त तपाईँलाई चाहिँ कसले स्पोन्सर गर्यो सर त्यति बेला?
मेरो साथीभाइहरू थियो, ए अहिले पनि यो 50 वर्ष पनि जुन उहाँले मनाइदिँदैछ मेरो है, यो मेरो साथीभाइहरूले नै गरेको हो।
हजुर।
भनेपछि मैले साथीहरू चाहिँ ठिक रोजेको छु
अच्छा, सरले पहिला अल इन्डिया रेडियोमा पनि गाउनुभएको भन्ने हामीले सुन्नु पाएको थियो है, र त्यसमा त्यो अपर्च्युनिटी कसरी पाउनुभयो तपाईँले?
हो। अनि अल इन्डिया रेडियोमा तपाईँले एउटा फर्म भर्नुपर्छ कुनै अडिसन दिनको निम्ति होइन। 1972मा जुन वर्ष चाहिँ मैले यहाँ जिडिएनएसमा म्युजिक कम्पिटिसन हुन्छ एभ्री इयर, तपाईँलाई थाहै छ होइन, त्यसमा पहिलो पुरस्कार पाएको थिएँ। र त्यही वर्ष, त्यो सोही वर्ष नै म खरसाङ रेडियोमा पनि अडिसन दिनु गएँ, तर नेपाली फोक सङमा।
ए
फोक सङमा भएपछि म त्यसमा पनि पास गरियो।
सरले आफ्नो म्युजिकल करियरमा है अहिलेसम्म कतिवटा म्युजिक एल्बम निकाल्नु भएको छ?
म्युजिक एल्बम पहिला त हाम्रो बेलामा त अब लाको रेकर्ड थियो होइन, त्यो 4वटा छ।
हजुर।
एउटा रेकर्डमा 4वटा गीत हुन्थ्यो। मेरो एलपी पनि छ, लङ प्ले भन्छ, त्यो चाहिँ बाँच्न चाहनेहरू फिल्मको, त्यसमा चाहिँ जम्मा 7वटा गीत छ है। र रेडियो नेपाल, रेडियो खरसाङ र यो रेकर्डहरू जम्मै गरेर सायद 400 भन्दा बेसी नै छ होला।
अनि सर कुन चाहिँ गीतले चाहिँ तपाईँलाई as a Pema Lama as a singer establish गर्यो, कुन चाहिँ गीतले चाहिँ श्रोताहरू समक्ष चिनायो भनेर तपाईँले कुन चाहिँ गीतलाई छान्नुहुन्छ?
अब सबैभन्दा पहिला त 1976मा होला, परालको आगोमा मैले गीत गाउने मौका पाएँ फिल्ममा, शान्ति दिदी लानुभएको थियो है।
परालको आगो फिल्म।
र त्यो गीतमा अब त्यति बेला मैले भने लाको रेकर्डै थियो र त्यसमा त्यो धेरै छुलबुल नगर बहिनी, हरर बरर भन्ने गीतहरू थियो, त्यो निकै हिट भयो।
हजुर।
त्यति बेला चाहिँ के हुन्थ्यो भने अहिले जस्तो सजिलो थिएन, कसैले फिल्ममा पायो भने भयो, नत्र भने रेकर्ड गऱ्यो भने मात्रै गीत बज्न सक्थ्यो। अहिले त प्रशस्त सक्छ नि गीतहरू, जसले पनि गाउनु सक्छ, मिलाउनु पनि सक्छ है। र त्यो फिल्मदेखि यता चाहिँ मैले अलिकति स्कोप पाएको हो भन्नु सक्छु म।
अरू कुन कुन फिल्म छ सर जसमा तपाईँले प्लेब्याक गर्नुभयो?
मैले त्यसपछि मैले जार फिल्ममा गीत गाएँ। जार फिल्ममा त प्रायः मैले र दावा गेलमा दिदीले गाएको थियो।
त्यो फिल्म सर के दार्जिलिङबाटै बनिएको थियो?
नो, खरसाङबाट हो, खरसाङ इन्द्रबहादुर राईको त्यो किताबबाट लिएको थियो है।
ए
त्यसपछि बाँच्न चाहनेहरूमा प्रायः मैले नै गीत गाएँ। त्यसपछि अर्को जन्ममा चाहिँ खालि डुएट खालि गीत गाएको थिएँ।
अनि सरको यो म 50 वर्षको यात्रा पुगेकोमा म आउँछु है, र सरलाई यो मेरो 50 इयर्स कम्प्लिट भएपछि यो एउटा स्वर्ण जयन्ती म मनाउँछु भन्ने एउटा तपाईँकोमा त्यो फिलिङ्स आफ्नोमै थियो कि तपाईँलाई सुझाव कोही साथीभाइले दिए कि यो कहाँबाट यसको पहल सुरु भयो?
1998मा अवलोकन परिवारले चाहिँ मेरो साथीहरू, टिचर्सहरू, लयर्सहरू, प्रोफेसरहरू थियो, उहाँहरूले मिलेर चाहिँ यो गरेको थियो। र त्यसपछि 98 पछि यो खास गरी लास्ट इयरै मेरो 50 इयर्स पुगेछ, मलाई थाहा पनि थिएन। र साथीभाइहरूले ए सोम तेरो त 50 इयर्स पुग्यो तैँले गीत गाएको, अब यसपालि हामी मनाउनुपर्छ भनेर चाहिँ मेरो साथीहरूले नै पुरा इन्करेज गरेर चाहिँ यसपालि मनाएको हो।
तपाईँको यो लाइभ पर्फर्मेन्सै हुन्छ यसमा है? अनि यसमा मतलब म्युजिसियन्सहरू तपाईँको साथमा?
लाइभ नै हुन्छ। म्युजिसियन हाम्रो जम्मै स्टुडेन्ट पनि छ, मेरो भाइहरू पनि छ, चन्दन भाइ छ है, हाम्रो कार्निभल सङ्गीत टोलीले नै उहाँहरूले जम्मै एरेन्ज गरेर उहाँहरूले बजाउनु हुँदैछ।
अनि यो कति तारिक हुन गइरहेको छ सर?
यो 21 तारिक जुलाई।
21 तारिक जुलाई 24, यही भानुभवनमै।
2024 भानु भन्ने।
अनि यसमा के यो प्रोग्राम हेर्नुको लागि दर्शकहरूलाई कार्ड सिस्टम हो कि टिकट सिस्टम हो कि यसमा के छ सर?
टिकट सिस्टम निःशुल्क हो। मेरो साथीभाइहरूले भन्छ तिम्रो 50 इयर्स मनाएको र 50 इयर्स मनाउँदा टिकट लाउनु हुँदैन भन्छ है। ल त तपाईँहरूले गर्नुहुन्छ भने ल म रेडी छु भनेर निःशुल्क हो।
अनि सरलाई जति बेला हामी देख्छौँ नि बाहिर है, जहाँ पनि भेट्दाखेरि सर हाँसी खुसी सबैसित एउटा हाँसी मजाक गर्नुहुन्छ, यो सेन्स अफ ह्युमर कहाँबाट आउँछ सर तपाईँलाई?
अब यो के भन्ने, मेरो नेचर त्यस्तो होला है। मलाई मजा लाग्छ। त्यो खै के हो, त्यस्तै हो, यो के हो भैया।
र सर यो जुन चाहिँ आउँदो तपाईँको स्वर्ण जयन्ती मनाइरहनु भएको छ है, यो हुनेवाला छ र यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ अनि कस्तो टाइपको गीतहरू पर्फर्म हुन्छ कि मेल अनि फिमेल सिङ्गर्सहरू यसमा अरू पनि हुनुहुन्छ कि हुनुहुँदैन?
हजुर, अब एक्साइटेड त हुन्छ हुन्छ होइन, किनभने यो उमेरमा गीत गाउनु पर्दैछ है, खुसी पनि लाग्दैछ। अनि अर्को कुरो चाहिँ के हो भने मेरो साथीभाइहरूले मलाई माया गरेको नै हो है, यसमा म आफैलाई पनि मजा लागिरहेको छ। र यो जुन चाहिँ हाम्रो सो छ यसमा मेरो पुरानो गीतहरू छ र त्यो सँगसँगै अहिलेको लेटेस्ट 2023मा पनि गरेको गीतहरू पनि छ। ती बाहेक हामीले मेरो साथीहरू कस्तो छ भने अब हामीले म चाहिँ केपट्टि लागेको छु भने हामीले नयाँ कलाकारहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ भनेर चाहिँ हामीले नयाँ नयाँ कलाकारहरूलाई चाहिँ हामीले मेरो कम्पोजिसन दिएको छु। अनि फाइनेन्स चाहिँ मेरै साथीहरूले गर्नुभएको छ र त्यो पनि त्यो दिन चाहिँ हामीले विमोचन गर्दैछौँ।
यसमा प्रायः तपाईँको ओरिजिनल नै हुन्छ है सर पर्फर्मेन्स?
डुप्लिकेट त हुँदैन होला,
होइन, मतलब अरूको गीतहरू पर्फर्म गर्छ गर्दैन अरू सिङ्गर्सले? अरू गीत त हुँदैन, तपाईँकै मात्रै।
अरू गीत हुँदैन, मेरो मात्रै हुन्छ।
अनि सरलाई एउटा म इम्पोर्टेन्ट क्वेसन के सोध्न चाहन्छु भन्दाखेरि नि सर, एकातिर तपाईँले आफ्नो साङ्गीतिक करियरको 50 वर्ष पुरा गरेर पनि यसको स्वर्ण जयन्ती मनाउनु हुँदैछ एउटा सफल गायक भइसकेपछि होइन, तर एकातिर दार्जिलिङमा यस्तो एउटा भनाइ छ कि सबैको मुखमा बसेको छ त्यो, दार्जिलिङमा म्युजिकको लागि स्कोपै छैन, यहाँ नानीहरूले यहाँबाट केही गर्नु सक्दैन भन्दैछ। तपाईँले 50 वर्ष बिताइसक्नुभयो, एकापट्टि भन्दैछ दार्जिलिङमा प्लेटफर्म छैन, स्कोप छैन, यहाँ बसेर केही गर्नु सकिँदैन, म्युजिकबाट कमाउनु सक्दैनौँ, घर चल्दैन भने यसलाई तपाईँले कस्तो प्रकारले हेर्नु भएको छ?
होइन, मेरो समयदेखि हेऱ्यो भने दार्जिलिङमा प्रोग्रामहरू, यो साङ्गीतिक प्रोग्रामहरू, गेम्स, स्पोर्ट्सहरू सबै कुरो सबै हुन्थ्यो त्यति बेला। ड्रामा, नाटक त झन् एभ्री एक हप्तामा एउटा नाटक, अर्को हप्तामा अर्को नाटक पनि हुन्थ्यो। अनि हरेक प्रोग्रामहरू दार्जिलिङमा आर्टिस्टहरू बिजी नै रहन्थ्यो। तर अहिले त खै मैले देख्छु नाटक पनि भएको देख्दिनँ। अनि त्यति बेला जे भए पनि जसो भए पनि मनमा चाहिँ थियो क्या आर्टिस्टहरूको, अनि कसैले गरी पनि दिन्थ्यो। तर अहिले त गरिदिने पनि छैन। कुरा के हुँदैछ भने आर्टिस्टकोमा पैसा हुँदैन नि, आर्टिस्टकोमा कला त छ नि, तर त्यो कलालाई चाहिँ पैसा हुनेले चेप्दैन क्या। तपाईँको लागि म छु, यसो गर्नुहोस्, हाम्रो कला बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ, हाम्रो गीतहरू बचाउनुपर्छ भन्ने मान्छे चाहिँ मैले धेरै कमी देखेको छु। त्यो भएर नै मलाई विश्वास पनि लाग्छ हाम्रो कलाकारहरूलाई साह्रै छ अहिले, साह्रै छ।
तपाईँले नि सर प्रोफेसन आफ्नो टिचरको जुन चाहिँ टिचिङ थियो तपाईँको होइन, त्यसलाई मान्नुहुन्छ कि म्युजिकलाई मान्नुभयो जिन्दगीमा?
अब मेरो जिन्दगीमा त के भन्ने र, अब स्कुल मिसनरी स्कुलमा काम गरेको, उब्रेको समयमा त्यो भानु जयन्ती हुन्थ्यो, टिचर्स डे हुन्थ्यो स्कुलमा होइन, त्यसमा म नै जान्थेँ अगाडि। र त्यो बाहेक 3:30मा छुट्टी भएर म कला मन्दिर पुग्थेँ, राति 8 बजी मात्रै घर पुग्थेँ म होइन। त्यति बेला अब काम त गर्नैपर्छ दार्जिलिङमा, यसलाई प्रोफेसन लिनु सकिएन हामीले र यो मेरो बेस्ट हबी पनि हो। तर अहिले सबैले माया गरेको देख्दा चाहिँ म अलिक प्रोफेसनलै भएछु जस्तो लाग्दैछ क्या।
अनि सर हाम्रो नानीहरूले है, हाम्रो कति ट्यालेन्टेड नानीहरू छ है, र यिनीहरूले म्युजिकलाई प्रोफेसन बनाएर आफ्नो जीवन चलाउन सक्छ कि सक्दैन सर?
सक्छ, अहिले सक्छ, अहिले एकदम।
फर इक्जाम्पल
फर इक्जाम्पल के छ भने अहिले त होम रेकर्डिङ पनि हुन्छ तपाईँको, सबै आफैले काम गरेर आफैले युट्युबमा छोड्नु पनि सक्छ। उहिले हाम्रो जस्तो बेला थिएन, अब हाम्रो बेलामा त क्यासेट बेच्नु पर्थ्यो, रेकर्ड बेच्नु पर्थ्यो, अहिले बेच्नु पर्दैन। ट्यालेन्ट छ भने र अहिलेको टेक्नोलोजीलाई तपाईँले चलाउनु सक्यो भने त स्कोप पुरा छ।
जहीँ बसेर नै हुन्छ। यी हाम्रै छोराछोरी कतिजनाहरू घरमै बसेर पनि काम गरिरहेछ, जानु पर्दैन।
दार्जिलिङदेखि बाहिर अनि साथै दार्जिलिङभित्रको कस्ता कस्ता सङ्गीतका महान हस्तीहरूसित तपाईँले काम गर्नुभयो?
दार्जिलिङमा त हाम्रो कर्मयोञ्जन भइगयो, दिव्य खालिङ, अरुण लामा दिदी, शान्ति ठटाल दिदी, बसन्त छेत्री, मणिकमल छेत्री है। अनि बाहिर चाहिँ मैले काठमाडौँमा गोपाल योन्जन र मैले अलिक नाम भुलेछ है,
हजुर
उहाँहरूसँग काम गर्न पाएँ, उहाँहरूको गीत गाउनु पाएँ है। र मसँग गीत गाउनेहरूमा जस्तै फर इक्जाम्पल नेपालको हो भने तारा थापा हो, लोचन भट्टराई हो, हाम्रो मनिला सोताङ हो, रेणु थापा हो, यिनीहरूसँग मैले धेरैवटा गीत गाएको छु।
हजुर। अनि सरलाई मैले एउटा प्रश्न सोध्न मैले बिर्सेछु कि यो स्वर्ण जयन्ती जुन चाहिँ हाम्रो दार्जिलिङमा मात्रै मनाइरहेको छ कि यो दार्जिलिङदेखि बाहिर अरू अरू ठाउँमा पनि मनाइँदैछ?
खै भन्नु चाहिँ भन्दैछ साथीहरूले है, हाम्रो ठाउँमा नि आउनुपर्छ चाहिँ भन्दैछ। हेरौँ उहाँहरूले गर्नुभयो भने म रेडी छु जानुको लागि है।
हजुर। र साथै सर अन्य कुन कुन सङ्गीतकारहरूसित तपाईँले आफ्नो काम गरिसक्नु भएको छ?
म खास गरी गीत गाउने हो है, म सिङ्गर हो, म खास गरी कम्पोजर पनि होइन। त्यसै त्यही प्रकारले मैले धेरैवटा सङ्गीतकारहरूबाट चाहिँ मैले गीत गाएको छु उहाँहरूको है। त्यसमा नाम लिनुपर्दा मणिकमल छेत्री, बसन्त छेत्री, कर्म योन्जन, गोपाल योन्जन, दिव्य खालिङ, थुप्रै छ है उहाँहरूको।
हजुर।
अनि साथसाथमा मैले आजभन्दा 30 वर्ष अगाडि चन्दन भाइको गीत पनि मैले गाएको छु, उहाँको म्युजिक त्यो चाहिँ अहिले याद भएको छैन, चन्दन भाइको पनि गाएको छु होइन, त्यस्तो लाग्छ।
त्यो गीत कुन चाहिँ थियो सर उहाँसित गर्नुभयो? हजुर हजुर। सरको अहिले प्र्याक्टिसको यस्तो व्यस्तता चल्दा चल्दा पनि तपाईँले हाम्रो हिमाली च्यानललाई धेरै समय दिनुभयो है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। साथै तपाईँको यो आउँदो जुन चाहिँ कार्यक्रम छ स्वर्ण जयन्तीको, यो हामी अघिबाटै तपाईँलाई शुभकामना है, all the best, best wishes तपाईँलाई दिन चाहन्छौँ।
हस्, thank you, thank you, thank you.
Thank you sir.
र हिमाली च्यानल सबैलाई, हिमाली च्यानलको सबै परिवारलाई म पेमा लामाकोबाट धेरै धेरै thank you भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिले हामी पेमा लामा सरको जुन चाहिँ आगामी 21 तारिकको कार्यक्रम भइरहेको छ यसको प्र्याक्टिस सेसनमा हामी आइसकेका छौँ। अनि कार्निभल साङ्गीतिक टोलीका कलाकारहरू प्र्याक्टिसमा बसिरहनु भएको छ। अनि आजभन्दा 2 वर्ष अगाडि अर्थात् 2022 सालमा पनि कार्निभलले आफ्नो स्वर्ण जयन्तीको निमित्त उहाँहरू यसरी 50 वर्षमा खटेका थिए भनेदेखिलाई 2 वर्षपछि फेरि पनि हाम्रा आदरणीय गायक पेमा लामा सरको 50 वर्षको साङ्गीतिक यात्रामा पनि खटिरहनु भएको छ। त्यसताक पनि 50 वर्षको यात्रा थियो अनि यसपालो पनि 50 वर्षको यात्रा छ। दर्शकवृन्द, अहिले हामी समक्ष कार्निभल साङ्गीतिक टोलीका प्रमुख आदरणीय चन्दन लामजेलजी हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, के कस्तो प्र्याक्टिस चलिरहेको छ यो हामी जानकारी लिनेछौँ। दाजु नमस्कार, कस्तो चल्दैछ त प्र्याक्टिस?
नमस्कार। राम्रो भइरहेको छ, सबै भाइहरूले साथ दिइरहेको छ कि।
हजुर
दिउँसो झन्डै 2 बजीदेखि हामी 5, 5:30सम्म प्र्याक्टिस गरिरहेका छौँ। विशेष यो च्यानल हेरिरहनु भएका दर्शकहरूलाई के भन्न चाहन्छु भने यो गोल्डन जुब्ली हुँदा हुँदा पनि यो दर्शकहरूको निम्ति एकदमै सुनौलो मौका पनि छ। किनभने तपाईँहरूले सायद पेमा लामा गायक जो छ हाम्रो यो पेमा लामा सांगीतिक यात्रा स्वर्ण महोत्सवको जुन एउटा कमिटी तयार भएको छ उहाँले अर्गनाइज गरेको र विशेष तपाईँहरूले प्राय पहिला पहिला 70-80को दशकतिर आदरणीय सर हाम्रो पेमा सरको गीत सुन्नुभएको थियो, तर यसपालि गायनको कुरामा सुन्नुभएको थियो, तर यसपालि उहाँको आफ्नो रचना आफ्नो सङ्गीत भएको गीतहरू एकदमै राम्रो राम्रो छ। जुन कुरो एउटा हाम्रो सुमधुर सङ्गीतहरू भनौँ, राम्रो राम्रो ट्युनिङहरू छ र यसमा तपाईँहरू आउनुहोस्। र हामी कार्निभल साङ्गीतिक टोली फेरि 2022 को स्वर्ण जयन्ती सकेर फेरि सरको पछि हामी लागि परेको छौँ। सबैलाई हृदयबाट नै स्वागत छ।
साँझको घाम डुबिसक्यो, साँझको घाम डुबिसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ। रात धेरै लम्बिसक्यो, रात धेरै लम्बिसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ। रात पछि दिन आउँछ, दिन पछि रात, जिन्दगीमा पाएँ मैले विश्वासघात।
सरको जुन यो कम्पोजिसन, जुन रचना छ सङ्गीत, गायन त गायन छँदैछ, तर त्यो बाहेक सरकोमा जुन यो यति राम्रो राम्रो ट्युनिङहरू रहेछन्, अघि फिमेलले गाउने ट्युनिङ अर्कै हुनु, फिमेलले गाउने ट्युनिङहरू, डुएट सङहरू भयो। अनि एउटा त गीत मास्टरपिस छ जो पी अर्जुनद्वारा लेखिएको, बाँच्न जानिनँ बचाउन जानिनँ, सुनको सपना नभएर आगो फुल्न थालेछ, हिम शिखर सबै जलेर ज्वालामुखी पो भएछ। र यस्तो यस्तो गीतहरू छ। यो गोल्डन चान्स, गोल्डन जुब्लीमा गोल्डन चान्स छ, तपाईँले नगुमाउनुहोस्। राम्रो कार्यक्रम छ दार्जिलिङे सङ्गीत, पेमा लामाको आवाज र सङ्गीतमा आउनुहोस्। मोस्ट welcome, सबैलाई स्वागत छ।
उज्यालोले साथ छोडिसक्यो, उज्यालोले साथ छोडिसक्यो, यात्रा झै बाँकी नै छ, यात्रा झै बाँकी नै छ।
तिर कमिटीमा पनि आफ्नो शिरभार निभाइरहनु भएको छ, अर्कोतिर प्र्याक्टिस पनि भ्याइरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ?
हजुर। हजुर। पेमा लामा सांगीतिक यात्रा स्वर्ण महोत्सवको यस इभेन्टमा है हामीले यसरी आज आएर हामी सम्पूर्ण कार्निभल परिवारका सङ्गीतकारहरूले है सरसँग हामीले सहभागी हुनु पाउँदाखेरि अति नै हामी आफैलाई हामी गौरवान्वित महसुस गरिरहेका छौँ।
हजुर, अनि त्यो दिनको एन्ट्री चाहिँ कस्तो प्रकारले हुन्छ, प्रवेश चाहिँ?
विशेष त्यो दिनको इन्ट्रीमा चाहिँ हामीले कार्ड सिस्टम गरेको छौँ, तर कार्डमा कुनै शुल्क लागेको छैन है। यसर्थ अब जसले पनि कार्ड पाउनु हुनेछ अनि जसले पनि हामीले फ्री इन्ट्री भनेर अब तपाईँहरूलाई अगुवै हामीले च्यानलहरू मार्फतबाट पनि हामीले भनिसकेका छौँ है। अनि यसमा चाहिँ अब तपाईँहरूलाई अब विशेष हाम्रो अतिथिहरू त्यस्तो केही हामीले राखेका छैनौँ। हाम्रो निम्ति त्यस दिन चाहिँ सबै नै विशिष्ट र अति विशिष्ट अतिथि हुनुहुन्छ है। कुनै हामीले त्यस्तो प्रकारको राखेको छैनौँ। सङ्गीतकारहरूलाई हामीले अनि सङ्गीत माया गर्ने हाम्रा श्रोतावृन्दहरूलाई एकदमै हामीले खुल्ला रूपमा फर्स्ट कम फर्स्ट चान्सको हिसाबले हामीले यो कार्यक्रमलाई हामीले राख्ने कोसिस।
अनि पेमा लामा सरलाई माया गर्ने, उहाँको आवाज मन पऱ्यो भने थुप्रै दर्शकहरू हुनुहुन्छ कि यदि उहाँहरूले कार्ड नपाएको खण्डमा सोझै आउन पनि सक्नुहुन्छ?
हजुर, तपाईँहरू सोझै आउनु पनि सक्नुहुन्छ है। 21 तारिक समय चाहिँ दिउँसो 1:30 बजीदेखि हो है। तपाईँहरू 1:30 बजे भन्दाखेरि अलिकति अगाडि नआएर तपाईँहरूले आफ्नो, किनभने बर्खाको मौसम छ है, अनि यस कार्यक्रमलाई हुन त हामीले अगाडि नै गर्नुपर्ने थियो, तर कतिपय हाम्रो भोटहरूको कारणले गर्दाखेरि हामीले यसलाई अलिकति पोस्टपोन गरेर पछाडि लानु हामी बाध्यता भयौँ है। यसर्थ तपाईँहरूले समयदेखि अलिकति अगाडि आएर नै जति सक्दो हामी एउटा ठिक दिएको समयमा नै हामीले उक्त कार्यक्रमलाई सुरु गर्ने हामीले निधो गरेका छौँ।
त्यो दिन गायन बाहेक अरू कुनै कार्यक्रम पनि छ तपाईँको?
गायन बाहेक चाहिँ तपाईँको सरका 3वटा गीती एल्बमको अनि सरद्वारा सङ्गीतबद्ध भएको 3वटा म्युजिक भिडियो अनि एउटा सरको सोभिनियर हामीले पुस्तिका पनि निकाल्ने त्यस दिन हामी अनावरण गर्नेछौँ।
अनि यो विशेष जुन चाहिँ तपाईँहरूको पेमा लामा सांगीतिक यो स्वर्ण महोत्सवमा कतिजना हुनुहुन्छ मेम्बर्सहरू चाहिँ यो कमिटीमा?
हामी टोटल मेम्बर एक्जिक्युटिभ मेम्बरहरू लगायत हामी यस्तै 18-20 जना चाहिँ हामी छौँ है। यो एउटा तर्दर मात्रै हो, यो पेमा लामा साङ्गीतिक यात्रा स्वर्ण महोत्सवको एउटा यो कार्यक्रमको निम्ति हामीले यो फर्म गरेका हौँ है। अनि आफ्नो आफ्नो कार्यमा हामी आफ्नो आफ्नो दिएको कामहरू, जस्तै आज हाम्रा कतिपय टोलीहरू सिलिगुडी है, हाम्रा वरिष्ठ कलाकारहरूको निम्ति निम्तोको निम्ति आदि कति सिलिगुडी जानुभएको छ है, कोही कता मिरिक, यस्तो पानी झरीमा पनि हामी जस्तै सङ्गीतमा चन्दन दाजु, हामी यहाँ लगायत सबैजना एक्जिक्युटिभ नै हुनुहुन्छ कार्निभलका मेम्बरहरू पनि है। हामीले अब हामी आफ्नो सङ्गीत क्षेत्रमा हामीले गरिरहेका छौँ, कार्ड बाँड्नेहरूले गरिरहेको छ, सबैजना एकदम टिमवर्क राम्रोसँग मिलेर हामीले यस कार्यक्रमलाई एउटा यो दार्जिलिङमा एउटा निकै दिन बाद नै यस्तो साङ्गीतिक कार्यक्रम, अब लाइभ सो धेरै कम्ती नै हुन्छ है। यस कार्यक्रमलाई चाहिँ जति सक्दो हामीले दर्शकवर्गलाई चाहिँ राम्रोसँग एउटा मिठो अब सुगम सङ्गीत दिने हाम्रो प्रयास छ।
विशेष गरी कार्निभल साङ्गीतिक टोलीले है विगत धेरै वर्ष अघिदेखि ओल्ड is gold कार्यक्रम गर्दै आएको हामीले देख्यौँ। यस मञ्चमा प्रेमदोष प्रधानदेखि लिएर ओम विक्रम विष्टसँग पनि कार्निभलले आफ्नो मिठो मिठो सङ्गीत दिएका थिए। यसपालि आफ्नै ठाउँका आफ्नै एउटा स्थानीय कलाकारसँग एउटा मञ्च साझा गरिरहनु भएको छ, कस्तो फिल गर्नुहुँदैछ?
विगतका अब 50 वर्ष हामीले जुन स्वर्ण जयन्ती मनायौँ है, वरिष्ठ वरिष्ठ कलाकारहरूसँग हामीले मनायौँ। अनि 50 वर्षदेखि हाम्रो अझ कच्छुप जयन्तीको जुन चाहिँ हाम्रो एउटा पाइलामा चाहिँ यस पेमा लामा सरको हाम्रो यो चाहिँ एउटा हामीलाई एउटा हाम्रो कच्छुप जयन्तीको चाहिँ एउटा हाम्रो निम्ति एउटा स्वर्ण एउटा अवसर नै हामीले मानेको छौँ कार्निभल परिवारले। सबै कार्निभल पक्षको तर्फबाट है, सरले यस 50 वर्ष चाहिँ सरको जिडिएनएसबाट 1974मा जुन चाहिँ उहाँले 72मा उहाँले जुन चाहिँ है एउटा लोक गायकमा चाहिँ उहाँले जुन चाहिँ एउटा प्रथम प्रतियोगितामा प्रथम भएर अघि आउनु भएको थियो है, त्यस दिनदेखिको जोडेर चाहिँ यस 50 वर्ष हामीले मनाएका हौँ सरको। हुन त सरले त्यसभन्दा अगाडि पनि गीत त गाएका थिए, तर यो स्वर्ण जयन्ती चाहिँ जिडिएनएसको 72मा जुन उहाँले जित्यो त्यसको यात्रालाई चाहिँ हामीले गनेर चाहिँ यसपालि हामीले मनाएका हौँ।
त्यहाँदेखि 72देखि जोड्नुभयो।
अनि सरसँग हामीले आबद्ध भएर यसरी गर्नु पाउँदा हामी सबै कलाकारहरू साथै दार्जिलिङका सम्पूर्ण कलाकारहरूलाई उक्त दिन आएर हाम्रो सरलाई लाइभ जिउँदो हाम्रो लिभिङ लिजेन्डलाई चाहिँ तपाईँहरूले आएर प्रोग्राम मात्रै नहेरेर चाहिँ एउटा त्यस दिनको यथार्थ रूपमा तपाईँहरूले एउटा आदर श्रद्धा दिएको हामीले दिनुहुन्छ भनेर हामीलाई पूर्ण आशा राख्दछौँ।